कोरोना संक्रमण रोकथामका लागि दाङमा तपाईको मास्क खोई भन्ने अभियान सुरु गरिएको छ। जिल्ला प्रशासन कार्यालयको अगुवाईमा प्रहरी, दाङ जिल्ला उद्योग बाण्ज्यि संघ, चेम्बर अफ कमर्स तथा विभिन्न सामाजिक संघ संस्थाहरूको सहभागितामा आजदेखि बजार क्षेत्रमा तपाईको मास्क खोई भन्ने अभियान सुरु गरिएको हो। अनिवार्य मास्क लगाउने, व्यक्ति व्यक्ति बीचको दूरी कायम राख्नुपर्ने, भिडभाड गर्न नहुने, साबुन पानी वा सेनिटाइजरले पटक पटक हात सफा राख्नुपर्ने, स्वास्थ्य मापदण्डको पालनामा कडाई गर्न स्थानीय प्रशासन सडकमै उत्रिएको हो। सहायक प्रमुख जिल्ला अधिकारी चिरञ्जीवी राणाको नेतृत्वमा प्रहरी प्रमुख एसपी गणेश चन्द, डिएसपी मुकुन्द रिजाल, दाङ जिल्ला उद्योग बाण्ज्यि संघका अध्यक्ष टङ्कसिंह बुढाथोकी सहित सामाजिक संस्थाका प्रतिनिधिहरूले घोराई बजारमा मास्क वितरणसँगै सचेतनाको कार्यक्रम गरेका छन्। मानिसले सरकारले निर्धारण गरेको स्वास्थ्य सुरक्षा मापदण्डको पालना नगरे पछि केही दिन पहिले लुम्बिनी प्रदेश सरकारले प्रदेशभरिका 12वटै जिल्लामा तपाईको मास्क खोई भन्ने अभियान सञ्चालन गर्न निर्देशन दिएको थियो। दाङमा स्थानीय प्रशासनले पहिलो चरणमा सचेत पार्ने र दोस्रो चरणमा पनि अटेरी गरे रोग संक्रमण ऐन 2020 अनुसार मास्क नलगाउनेलाई 100 रुपियाँ जरिवाना गर्ने चेतावनी दिइसकेको छ। त्यसैगरी यात्रुवाहक सवारीका साधनमा सिट क्षमता अनुसार यात्रु बोक्ने, सबैले मास्क लगाउने, ढोकामा सेनिटाइजर राख्ने कार्यलाई कडाइका साथ पालना गर्न निर्देशन दिएको र अनुगमनमा समेत भइरहेको जिल्ला प्रहरी कार्यालयले बताएको छ।
नमस्ते, म बद्री पङ्गिनी। अहिले तपाईहरु हेर्दै हुनुहुन्छ सप्तरङ्गी टेलिभिजन एचडी। यस टेलिभिजनमा तपाईहरुले सत्य तथ्य समाचार र मनोरञ्जन पाउनुहुनेछ।